त्यो दिन फर्स्ट हाफमा मात्रै जेन्जी छ 23 गतेको, त्यसपछि जेन्जीको मुभमेन्ट नै होइन। त्यो मुभमेन्ट भनेको अपहरण गरेर अपहरणकर्ताहरूले चाहिँ त्यसपछिको भोलिपल्टको चाहिँ जुन एउटा तपाईँको चाहिँ आगजनीदेखि लिएर चाहिँ व्यक्तिगत चाहिँ सम्पत्तिको चाहिँ जुन ध्वंस गर्ने चाहिँ काम भयो, यो सबै भनेको यसमा कुनै जेन्जीको हात छैन, देखिँदैन।
मान्छे संसद भवन जल्नुमा, सर्वोच्च अदालत जल्नुमा, सिंहदरबार जल्नुमा जेन्जीको हात छैन।
त्यो सबै जेन्जीको हात होइन, जेन्जीको हात छैन।
मान्छे घुसपैठ भयो, त्यो परिचालित पात्रहरू त्यो गरियो।
जेन्जी हो, जेन्जीको नाममा चाहिँ जो आफूलाई चाहिँ जेन्जीका नाममा चाहिँ प्रचार गर्दै हिँड्ने र त्यसपछि गएर अरू तत्त्वहरूले चाहिँ त्यसलाई आफ्नो नियन्त्रणमा लिए। यसरी अन्तरिम संविधान, यसरी अन्तरिम प्रधानमन्त्री गर्ने प्रावधान नै संविधानमा छैन।
हो, मान्छे विशेष परिस्थितिको जन्म हो यो त, होइन?
पहिले त यो संविधान सम्मत नै होइन, मात्रै आन्दोलनको म्यान्डेट हो कि यो जे जति भएको छ यसको सम्पूर्ण जिम्मेवारी भनेको चाहिँ त्यही पुरानो चाहिँ काङ्ग्रेस र एमाले दलले लिनुपर्ने हुन्छ र त्यसमा माओवादी एउटा हिस्सेदार हो।
हो हो हो।
संविधान अनुसार जाँदै गर्दाखेरिमा तपाईँको जेन्जीले उठाएको एउटा माग पनि पुरा हुँदैन।
यति यही ढङ्गले अगाडि बढ्यो।
यही ढङ्गले अगाडि जाँदाखेरि एउटा माग पनि पुरा हुँदैन।
हो,
भनेपछि अब के हो त, संविधान संशोधन त गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो, अथवा अध्यादेशबाट कानुनहरू लिएर आउनु पर्यो। त्यसको लागि परिस्थिति कस्तो निर्माण हुनु पर्यो
होइन, जेन्जीले त 46देखि उच्च पदस्थ राजनीतिक नेतृत्व कर्मचारीको भ्रष्टाचारको छानबिन गर्ने अथवा उनीहरूको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा आयो, त्यो होला त अब यो सुशील कार्की नेतृत्व सरकारले।
होइन, त्यसको लागि पनि त अध्यादेश चाहिने होला नि त। त्यो उनको जुन भित्र बसेको रविको खतरनाक भन्छ नि, त्यसलाई सकाउन र उनको नेतृत्वलाई नै सकाउनलाई चाहिँ उनलाई बाहिर लिएर आइदिएर चाहिँ एक हिसाबले भन्यो भने यो षड्यन्त्रको शिकार भएको पनि हुनसक्छ रवि लामिछाने।
हो, ए र
बाहिर निस्किसकेपछि उनको पपुलारिटी त शून्यमा झऱ्यो।
अहिले त गाली पो गर्न थाले।
10वटा क्वेसन किन भन्दाखेरि चाहिँ त उनी त अन्डर ट्रायलमा हो नि त अहिले त।
हो हो हो।
दिपक मनाङले त राजनीति बुझ्छ,
ए
राजनीति बुझ्छ उसले, तर यो राजनीति त रवि लामिछानेले बुझेन नि त। उनको राजनीतिक करियर ड्यामेज गराउनको लागि गरिएको षड्यन्त्र हो, त्यसको शिकार भए, त्यति मात्रै बुझ्नुहोस्। रवि लामिछानेको चाहिँ यो बाहिर ल्याउने भित्र ल्याउने फर्जी चिठी होइन, अहिले चाहिँ फर्जी चिठी, यो चाहिँ सक्कली चिठी, यो सबै विषयहरू भनेको त्यति महत्त्वपूर्ण होइन।
कैदी हराएको फरार भएको भनेर समेत टाँस्न पुगे। हेर्नु त,
महत्त्वपूर्ण विषय भनेको उनको राजनीति समाप्त गरिएको स्थिति हो। अब सुमन आरू भनेको चाहिँ कुनै त्यस्तो आइडियोलोजी भएको होइन, त्यसपछि गएर चाहिँ त्यस्तो कुनै एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ खारिएको त्यस्तो पर्सनालिटी होइन।
शिक्षा मन्त्री हुँदा राम्रै काम गरेको भन्ने हिसाबले चर्चा भएको थियो।
होइन यस्तो केही नगर्ने ठाउँमा अलिकति आएर गरिदिँदा त राम्रो भइहाल्छ नि त।
हो हो
माओवादीको पनि त्यहाँनिर घुसपैठ भयो भनेर भनिएको छ, काङ्ग्रेस र एमालेको असन्तुष्ट पक्षको पनि घुसपैठ भयो भनेर भनिएको छ।
हो। ए हो हो हो।
23 गते आन्दोलन सकियो, 23 गतेसम्ममा चाहिँ विशेष गरेर पश्चिमाहरूको एकतर्फा थियो त्यसमा पकड,
ए एकतर्फ मात्रै।
एकतर्फा थियो। त्यो आन्दोलनको तपाईँको चाहिँ यसो हेर्दै गर्दाखेरिमा धेरैतिरबाट चाहिँ त्यसमा घुसपैठ भएको चाहिँ देखिन्छ। पहिलो चुनौती हो, त्यो चुनौतीलाई नै सामना गर्न उहाँलाई हम्मे हम्मे भएको छ। त्यो चुनौती भनेको मन्त्री परिषदको गठन गर्ने।
हो हो।
मन्त्री परिषद चाहिँ तपाईँको अब ढिलो गर्नु हुँदैन। तपाईँले शहीद घोषणा गरेर 10 लाख दिँदैमा तिनलाई चाहिँ न्याय भयो भनेर चाहिँ भन्न सकिँदैन। किनभने न्याय त्यति बेला मात्र हुन्छ जुन दिन चाहिँ उनलाई चाहिँ मार्ने चाहिँ लाई तपाईँले निष्पक्ष छानबिन गरेर चाहिँ दोषी करार गरेर चाहिँ तिनलाई कारवाही गर्नुभयो भने तिनलाई सच्चा न्याय हुन्छ। पहिलो तपाईँहरू जति हतार गर्दै हुनुहुन्छ नि, 30 झन्डै 5 दर्जन चाहिँ बाबु नानीहरूको चाहिँ जुन
कत्लेआम भयो।
लास छ, रगत सुक्न पाएको छैन, आज त्यसमाथि नै षड्यन्त्र गर्न तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ त हेर्नुहोस्, इतिहासले तपाईँहरूलाई कहिल्यै माफ गर्दैन।
यहाँ यति बेला हामीसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
नेपालमा जेन्जीहरूले अचम्मै गरे होइन, 27 घन्टाभित्र दुई तिहाईको शक्तिशाली सरकार काङ्ग्रेस एमालेको गठबन्धन सरकार ढलाइदियो, सत्ता पलट गरिदियो। अहिले नयाँ प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा देशकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको छ, जो पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ र पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ। कसरी हेरिराख्नु भएको छ जसरी नेपालमा अहिले सत्ता एक ढङ्गले राजनीतिक घटनाक्रम तीव्र गतिमा विकास भइराखेको छ। जेन्जीको आन्दोलनको नेतृत्वकर्ता सुदन गुरुङको विषयमा पनि फेरि विभिन्न कुराहरू आएको छ। फ्री तिब्बत मुभमेन्टसँग सहकार्य गरेको, जसरी उनको संस्थाको नाम हामी नेपाल भन्ने छ, त्यो चाहिँ विवादित व्यापारीहरूसँगबाट फन्डिङ गरेको, तिनीहरूबाट परिचालित भएको, तिनीहरूसँग साँठगाँठ रहेको भन्ने कुरा आइराखेको छ। यी धेरै विषयहरू छन् तपाईँसँग संवाद गर्नु अगाडि। भू राजनीतिले पनि यसलाई प्रभाव परेको भन्ने धेरै कुराहरू छ। तर सुरुमा जुन ढङ्गको क्रान्ति भयो, जेएनजी युवाहरूले गरे, सुरुकै दिन भदौ 23 गते 19 जना, अहिले त झन्डै 60 जना जति पुगिसकेको छ। अहिले अब शवहरू अहिले पनि भेट्ने क्रम छ। अब वीर हस्पिटलमा पनि 2 जनाको डेथ भयो भन्ने कुराहरू आयो घाइतेहरूको उपचारका क्रममा। चुच्चेपाटी जो बौद्ध चुच्चेपाटीमा 6 जना त्यहाँ विवादित व्यवसायी व्यापारी मिनबहादुर गुरुङको भाटभटेनी सुपर मार्केट थियो, त्यहाँ 6 जनाको शव भेटियो भन्ने कुरा आयो। त्योभन्दा अगाडि चाहिँ मैले भन्नु खोजेँ यो क्रान्ति, यो जुन विद्रोह भयो, 2 दिन 27 घन्टाभित्र केपी ओलीको सरकार ढल्यो, कसरी हेर्नु भएको छ यसलाई?
जनकजी, सर्वप्रथम त यो जेनजी मुभमेन्टमा शहादत प्राप्त गर्ने हाम्रा छोरा पुस्ताका बाबु नानीहरूप्रति चाहिँ म हार्दिक समवेदना चाहिँ प्रकट गर्न चाहन्छु।
हजुर, हो, हजुर,
उहाँहरूको चाहिँ परिवारहरू, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै उहाँका परिवारहरूप्रति चाहिँ हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
हो, हो,
देशले आज करिब करिब चाहिँ 5 दर्जन आजसम्मको चाहिँ तथ्याङ्कमा अब यो बढोत्तरी हुने क्रम छ।
हो,
2 दिनको मुभमेन्टमा 5 दर्जन हाम्रा छोराछोरी पुस्ता जसले चाहिँ यो देशमा चाहिँ विकृत राजनीति भयो, देशलाई खोक्रो बनायो, त्यसलाई चाहिँ एउटा ट्र्याकमा लिएर आउनुपर्छ भनेर जुन एउटा शान्तिपूर्ण चाहिँ आन्दोलनमा गए र उनीहरूले प्रदर्शन गरिराखे, 23 गतेका दिन नै चाहिँ यो आन्दोलनलाई अपहरण गरियो।
हो, ए, त्यति नै अपहरण भयो आन्दोलन चाहिँ।
23 गतेका दिन नै यो आन्दोलनलाई अपहरण गरियो। मैले अहिले अलिक यहीँसम्म रोकेर म अलिकति थोरै अगाडि जान चाहेँ, यहाँहरूलाई चाहिँ बुझ्न सजिलो र आम चाहिँ नेपाली नागरिकले बुझ्नुपर्ने कुरा
हजुर, भन्नाले सुरुको आन्दोलन हुँदै गर्दाखेरि त्यो आह्वान जसरी आन्दोलन भएको थियो त्यो निर्दोष जेन्जीहरूकै थियो।
आह्वान भयो। निर्दोष इमान्दार जति त्यहाँ जेन्जी गए, बडो चाहिँ सहृदयका साथ बडो पवित्र भावनाले यो देश बनाउनुपर्छ भनेर गएको हो।
हो,
तर 23 गते नै जब त्यसमा चाहिँ घुसपैठ भयो, घुसपैठबाट को कसबाट भयो त्यो करिब करिब चाहिँ छरपष्ट भएर चाहिँ अहिले बाहिर आइरहेको छ।
हो,
त्यसबारेमा हामीले त्यति धेरै समय खर्च नगरौँ, यसका मूलभूत कारणहरूतिर चाहिँ हामी जानुपर्ने हुन्छ।
हजुर,
देश भ्रष्टाचारले व्याप्त थियो।
हो,
देशको चाहिँ जति पनि अथवा चाहिँ राज्यका जति पनि संस्थाहरू थिए ती संस्थाहरू सम्पूर्ण रूपमा दलीयकरण भइसकेका थिए र राज्य एक हिसाबले भन्यो भने फङ्सनलेस भएको थियो।
हो, ए, काम गर्न नसक्ने अवस्थामा, नचल्ने अवस्थामा।
काम गर्न नचल्ने अवस्थामा राज्य भ्रष्टाचारमा यति दलदलमा परिसकेको थियो र दलीयकरणले हाम्रा इन्स्टिट्युसन्सहरू यति थलिसकेका थिए कि राज्यको अनुभूति हुन छोडेको थियो।
हो, हो,
अदालत अदालत जस्तो थिएन, कर्मचारी तन्त्र कर्मचारी तन्त्र जस्तो थिएन, सुरक्षा संयन्त्र सुरक्षा संयन्त्र जस्तो थिएन, पत्रकारिता पत्रकारिता जस्तो थिएन, विश्वविद्यालयहरू विश्वविद्यालय जस्ता चाहिँ थिएनन्।
हो, हो,
यो सबैको समग्र चाहिँ जुन एउटा चाहिँ बिग्रेको स्थिति थियो र राजनीतिले जुन थलिएको स्थिति थियो, यो थलिएको स्थितिलाई चाहिँ जेएनजीले चाहिँ बडो जिम्मेवारीपूर्वक ए होइन है, यो देश त हाम्रो हो, यो देश हामीले नबनाए कसले बनाउने र आज नबनाउने अनि कहिले बनाउने, जेएनजीलाई त्यो एउटा भावना आएर सारा जेएनजीहरू चाहिँ त्यहाँनिर गए।
हो, ए, हो,
गइसकेपछि चाहिँ झन्डै झन्डै सेकेन्ड हाफ भनेर भन्नुपर्छ। त्यसपछि त्यो आन्दोलनलाई चाहिँ अपहरण गरियो। हामी नेपाली पनि त्यहीँ छिर्यो, दलका कार्यकर्ताहरू पनि त्यहीँनिर छिरे होइन, र त्यसलाई प्रोभोकेसन गर्ने पनि त्यहीँ छिरे र त्यति मात्रै नभएर नन स्टेट एक्टरहरू पनि कहाँ कहाँबाट त्यहीँनिर नै छिरे, पुरै घुसपेट भयो।
हो, हो, अहिले मुकुन्द उतारिँदैछ बिस्तारै। हो, ए, पुरै घुसपैठ भयो यो।
त्यसपछि गएर सुनियोजित र षड्यन्त्रपूर्वक रूपमा चाहिँ त्यही दिन नै 40 भन्दा बेसी जेएनजीको चाहिँ हत्या गरिसकिएको रहेछ।
ए, हो,
भन्नलाई 18 जना भनियो, त्यही दिन हत्या गरिसकिएको रहेछ। र यसले आज देश मर्माहत भएको छ।
हो,
जेएनजीले जुन मुद्दा उठाइरहेको थियो त्यो मुद्दा पनि अपहरण भएको छ, आन्दोलन पनि अपहरण भएको छ र भूराजनीतिका दृष्टिले हेर्नुभयो भने एक हिसाबले भने देशै अपहरण भयो कि भन्ने स्थितिमा चाहिँ पुगेको छ। एउटा सुझबुझपूर्ण कार्यका कारणले गर्दाखेरि आज देश एक्जिस्ट भएको छ। परिवर्तनलाई संस्थागत गर्ने प्रयत्नस्वरूप चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ अन्तरिम प्रधानमन्त्री पनि बनाइएको छ, संसद विघटन पनि गरिएको छ र निर्वाचनको मिति तय पनि गरिएको छ।
हो, हो,
आजको प्रोग्रेस यहाँसम्म छ।
हो,
अब जेएनजी आन्दोलनलाई जसरी अपहरण गरियो नि, अब यो कुरालाई मैले ठिक तपाईँलाई 62-63 मा लिएर जान्छु।
हो,
62-63मा यिनै काङ्ग्रेस र एमाले यति बदनाम भइसकेका थिए कि यिनले आह्वान गर्दाखेरि चाहिँ 7 जना मात्रै चाहिँ 7 दलको आन्दोलनमा चाहिँ हामीले रत्न पार्कमा पाएको,
हो, हो,
त्यो तहको बदनाम भएको थियो, त्यति अलोकप्रिय थिए।
त्यति धेरै अलोकप्रिय थिए उनीहरू त्यति बेला। हो
त्यसपछि आन्दोलन त उठाउनु पर्यो नि, र त्यति बेला आन्दोलन को मार्फत उठाउन लागि त भन्दाखेरि नागरिक समाज मार्फत, किनभने नागरिक समाजको चाहिँ एउटा फेस जुन हो त्यो समाजले स्वीकार गरिरहेको थियो।
हो हो हो।
नागरिक समाजले आह्वान गर्दाखेरि चाहिँ मानिसहरू आएका थिए र नागरिक समाजले आन्दोलन गर्दै गएर सिटी 12 बुँदे भइसकेपछि त्यसपछि दलहरूले आएर फेरि त्यो आन्दोलनलाई अपहरण गरे।
ए ए फेरि उनीहरूले आफ्नो पोल्टामा ल्याएर रजगज सुरु गर्न थाले।
त्यसपछि त्यहाँबाट आन्दोलन सफल भयो, उनको रजगज आजसम्म चाहिँ चल्यो, तिनीहरूको रजगज चाहिँ आजसम्म चाहिँ चलेको।
हो
यो के हुन्छ भने नेपालमा आन्दोलन कसैले सुरु गर्छ, त्यसलाई अपहरण गरिन्छ, त्यसमा भूराजनीतिक खेलले चाहिँ विभिन्न चाहिँ यो देशमा प्रभाव पार्ने चाहिँ शक्ति केन्द्रहरूले आफ्ना एजेन्डाहरू लागू गर्दै जान्छन् र आज पनि भयो त्यही नै।
हो हो। भनेपछि सुदन गुरुङ जो अहिले आफै 38 वर्षीय युवा हुन्, जेएनजी भनेको त सन् 1997देखि 2012सम्म जन्मेका युवा पुस्ता अथवा बालबालिका पनि पर्यो त्यहाँ होइन, 13 वर्षदेखि 28 वर्षसम्म। अनि उनी 38 वर्षको अब उनीलाई नेतृत्वकर्ताको रूपमा हेरिएको छ। जस्तो मिराज ढुङ्गानाहरूको नाम पनि यस अगाडि आएको थियो, तर उनी त पुरै मलाई चाहिँ ज्यान मार्ने धम्की छ, त्यही भएर म गुप्तवास भएर बसेको छु, म गोप्य रूपमा बसेको छु, स्विच अफ मोबाइल गर्नु परेको छ, मलाई धम्की आएको छ भनेर उनी त्राई त्राई भएर बसिरहेका छन्। सुदन गुरुङ फेरि तुरुन्त अन्तरिम सरकारको प्रधानमन्त्री सुशील कार्की नियुक्त गर्ने, संसद विघटन गरेन फेरि हामी फेरि जेन्जीको आन्दोलन चर्काउँछौँ भनेर सेनापतिलाई, जङ्गी अड्डालाई धम्काउने यो कुराहरू आइराख्दा कसरी हेर्नुभयो तपाईँले? भन्नाले यो ढङ्गले विषयहरू आएको।
यसलाई चाहिँ सोझै भू राजनीति भन्नुपर्ने हुन्छ, भू राजनीति भन्नुपर्ने हुन्छ। र सुदन गुरुङको बारेमा चाहिँ जे जति कुराहरू आज सार्वजनिक भइरहेका छन् नि त्यसलाई सुदन गुरुङले खण्डन गरिसकेको अवस्था छैन। अर्थात् चाहिँ बारबारा फाउन्डेसनले 21 करोड दियो भन्ने कुराहरू र त्यसपछि गएर चाहिँ त्यसमा चाहिँ अरू फन्डिङ एजेन्सीले नि कति दियो भन्ने कुराहरू, ती सबै के हो त भन्दाखेरि नेपालमा चाहिँ कलर रिभोल्युसन गर्नको लागि चाहिँ यो ठुलो तयारी रहेछ।
ए
र यो तयारी चाहिँ करिब करिब तपाईँको चाहिँ एक वर्ष अघिदेखि तयारी गरिएको हो। एक वर्ष अगाडि जसै बङ्गलादेशमा चाहिँ यो जेन्जी जस्तै नै हो त्यो पनि, जसलाई हामी कलर रिभोल्युसन भनेर भन्छौँ कि होइन, त्यो कलर रिभोल्युसन भइसकेपछि त्यहाँ तख्ता पलट गरियो नि।
हो हो
नेपालमा हुन्छ त्यो सबैलाई थाहा नै थियो र हामीले चाहिँ करिब करिब महिना दिनदेखि चाहिँ नेपालमा पनि चाहिँ बडो छिटो यो कलर रिभोल्युसन हुँदैछ, कुन फर्ममा हुन्छ कसरी हुन्छ थाहा छैन, तर नेपालमा नै तख्ता पलटको चाहिँ आन्दोलन हुन्छ।
हो
किन भन्दाखेरि चाहिँ नेपालमा नागरिकमा आम निराशा र जेन्जी उमेर समूह जुन हो 28 वर्षदेखि तलको 23 वर्षभन्दा माथिको, त्यसको होइन 13 वर्षदेखि माथिको यो जुन समूह छ, यो समूह चाहिँ एकदम आक्रान्त भएको छ।
13 वर्षदेखि माथिको। हो हो
कि उनीहरूलाई के लागिरहेको छ भन्दाखेरि यो जुन जेन्जी समूहको हजुरबाउको नै बाउ पुस्ताले शासन गरिरहेको छ होइन, त्यसले चाहिँ देश सम्पूर्ण रूपमा चाहिँ खोक्रो बनाइसकेको छ, देश आर्थिक विकास ठप्प भएको छ, दैनिक युवाहरू लस्कर लाएर विदेश जानु परेको छ र यहाँ भएका युवाहरूले चाहिँ रात दिन काम गर्दाखेरि पनि चाहिँ आफूलाई चाहिँ सस्टेन गर्न पनि चाहिँ गाह्रो भइरहेको छ।
हो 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 हो
र जो राजनीति गरेका छन् र त्यो राजनीतिक नेतृत्वको चाहिँ छोराछोरीको चाहिँ जुन जीवनशैली हो होइन, नेपोकिड्सको चाहिँ जुन ट्रेन्ड भयो नि जीवनशैली हो, त्यो आकाश जमिनको फरक हुँदै गर्दाखेरिमा चाहिँ त्यसले के सङ्केत गर्यो त भन्दाखेरि आम युवाहरूलाई विशेष गरेर चाहिँ यो जुन जेन्जी उमेर समूहको छ त्यसलाई एउटा आकर्षित बनायो र तिनीहरू सडकमा आउन तयार भएको स्थिति थियो र त्यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ भनेर चाहिँ पहिले नै षड्यन्त्र भइसकेको स्थिति थियो।
हो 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 हो। ए पहिले नै योजना बनिसकेको
सबै षड्यन्त्र सबै भइसकेको स्थिति थियो र जसले गर्दाखेरि चाहिँ जेन्जी त्यो दिन फर्स्ट हाफमा मात्रै जेन्जी छ 23 गतेको, त्यसपछि जेन्जीको मुभमेन्ट नै होइन, त्यो मुभमेन्ट भनेको अपहरण गरेर अपहरणकर्ताहरूले चाहिँ त्यसपछिको भोलिपल्टको चाहिँ जुन एउटा तपाईँको चाहिँ आगजनीदेखि लिएर चाहिँ व्यक्तिगत चाहिँ सम्पत्तिको चाहिँ जुन ध्वंस गर्ने चाहिँ काम भयो, यो सबै भनेको यसमा कुनै जेन्जीको हात छैन, देखिँदैन।
मान्छे संसद भवन जल्नुमा, सर्वोच्च अदालत जल्नुमा, सिंहदरबार जल्नुमा जेन्जीको हात छैन।
त्यो सबै जेन्जीको हात होइन, जेन्जीको हात छैन।
मान्छे घुसपैठ भयो, त्यो परिचालित पात्रले त्यो गरियो।
हो जेन्जीको नाममा चाहिँ जो आफूलाई चाहिँ जेन्जीका नाममा चाहिँ प्रचार गर्दै हिँड्ने र त्यसपछि गएर अरू तत्त्वहरूले चाहिँ त्यसलाई आफ्नो नियन्त्रणमा लिएर चाहिँ यत्रो विध्वंस चाहिँ मचाएर दुई दिनमा वास्तवमा भने नि देश कस्तो रहेछ भन्ने कुरा यहीँबाट थाहा भयो।
यसले के सङ्केत गरेको छ कि हाम्रो चाहिँ खुफिया यन्त्र नै रहन्छ भन्ने कुरा एउटा देखायो त्यसले।
हो
राज्य सत्ताका चाहिँ मिनिमम क्राइटेरिया हुन्छन्, हप्ता दिन आन्दोलनमा थेग्न नसक्ने देश रहेछ, प्रधानमन्त्री भोलिपल्टै राजीनामा गरेर भाग्न पर्ने स्थिति रहेछ। त्यसपछि गएर शीर्ष नेताहरूको चाहिँ घरमा बस्न नसकेर कहाँ लुकिरहेको स्थिति छ नि, दोस्रो तेस्रो नम्बरका नेताहरू पनि चाहिँ कोही पनि घरमा थिएनन्, सबै चाहिँ किन भन्दाखेरि त्यो एउटा चाहिँ तपाईँको चाहिँ त्यो खालको स्थिति चाहिँ देशमा निर्माण भइसकेको रहेछ, जुन कुरा हामीले विगत चाहिँ 4-5 वर्षदेखि भन्दै आइरहेका थियौँ कि नेतृत्व शुद्ध पिपललाई डेलिभरी गर, पिपललाई चाहिँ आफ्नो विश्वासमा लियो र युवाहरूलाई तिमीहरू कसरी जोड्न सक्छौ जोड भनेर त हामीले बार बार भनिरहेका थियौँ।
हो। अधिकांश केन्द्रीय नेताहरूको घर जल्यो, लुटपाट। हो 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 हो
सुनवाई भएन हाम्रो, नहुँदै गर्दाखेरिमा आज चाहिँ शीर्ष नेतृत्व चाहिँ राजनीतिबाट पाखा लाग्ने स्थितिमा पुगेको पक्कै पनि हो। अब यति भन्दै गर्दाखेरिमा चाहिँ मूल चाहिँ यो आन्दोलनको कारण भनेको आन्तरिक हो, त्यसपछि भू राजनीतिमा जाउँला।
हो
मूल आन्तरिक कारण के हो भन्दाखेरि चाहिँ देशको आर्थिक चाहिँ विकास हुन सकेन
हो।
र आर्थिक विकासका लागि राजनीतिक दलहरू नै बाधक भए, यिनीहरू नै बाधक भए।
ए, यिनीहरू नै बाधक बने है।
म यसको उदाहरणसहित भन्छु, नेपालमा किन वैदेशिक लगानी आउँदैन भन्दा वैदेशिक लगानी आउनको लागि चाहिँ कम्तीमा लगानी गर्ने वातावरण त चाहियो नि।
लगानी सुरक्षित पनि हुनु।
कुनै एउटा उद्योगपति यहाँ उद्योग खोल्न आउँछ भने उसले लगानीको सुरक्षा पनि खोज्छ र त्यसबाट चाहिँ मुनाफा पनि खोज्छ उसले।
हो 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 हो
सित्तैमा त कोही लगानी गर्न आउँदैन नि।
हो
र यहाँ कोही लगानी गर्न आयो भने पहिला दलका कार्यकर्ताहरू चाहिँ चन्दा माग्न जाने, त्यहाँबाट सुरु हुन थाल्यो कि ट्रेड युनियनिजमको नाममा चाहिँ हैन चन्दा लिन जाने।
हो हो
त्यसपछि गएर त्यो चन्दा आतङ्कले कोही पनि व्यक्ति चाहिँ यहाँ लगानी गर्न नसक्ने स्थिति हो। अर्थात् राजनीतिक दलको जुन शिरदेखि पाउसम्मको चाहिँ त्यो स्ट्रक्चर हो नि हैन, अनडेमोक्रेटिक र चाहिँ एउटा स्ट्रक्चर र साँच्चै भन्दाखेरि राजनीतिक दलहरू विचारबाट सकिएर चाहिँ ग्याङको रूपमा परिणत भइसकेको छ।
हो। दलाल प्रवृत्ति होइन,
ग्याङको रूपमा परिणत भएर त्यो ग्याङको काम भनेको के हो भने चन्दा उठाउने, हिँड्ने, अब त्यो पाटोतिर मात्रै राजनीतिक दलहरू गएको जुन त अहिले परिणाममा चाहिँ आइसकेका छन्।
दलाली गर्ने। हो
त्यो नेताहरूको घरमा चाहिँ भएका चाहिँ ती सम्पत्तिदेखि लिएर चाहिँ ती हेर्दै गर्दाखेरिमा चाहिँ त वास्तवमा यिनीहरूले त राजनीतिका नाममा चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार बाहेक त अरू केही पनि गरेर रहन्छन् भन्ने कुरा आम पिपुलमा म्यासेज गएको स्थिति छ
होइन, केन्द्रीय नेताहरूको हेर्नुहोस् त, दलका शीर्ष नेताहरूको शेरबहादुर देउवाको घरमा पैसै पैसा बिटे बिटा भेटियो जलेको अवस्थामा, प्रचण्डको घरमा, ओलीको घरमा त्यस्तै हेर्नुहोस् त।
होइन। त्यसले गर्दाखेरि यो के यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले पुस्ता भन्छौँ नि, एउटा चाहिँ तपाईँको बेबी बुमर पुस्ता भन्छ जुनले चाहिँ आज शासन गरिरहेको स्थिति छ नेपालमा होइन, त्यो भनेको डब्लु पुस्ता भनेर भन्छ कि।
हो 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 हो
त्यसपछिको चाहिँ एक्स पुस्ता त हामी नै भइहाल्यौँ, हामीभन्दा पछाडिको वाइ पुस्ता छ, वाइ पुस्ताभन्दा पछाडिको यो चाहिँ जेड पुस्ता छ।
हो हो जेड पुस्ता। हो
भनेपछि चाहिँ तपाईँको हामी सहयौँ, हाम्रा भाइ बहिनीहरूले पनि सहे, तर हाम्रा छोराछोरीहरूले सहेनन्।
हो
नसहिसकेको कारणले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो आन्तरिक कारणले गर्दा त्यो परिस्थिति परिवेश निर्माण भएको थियो। र जुन नेपालमा भू राजनीतिक चाहिँ प्रभाव पार्ने जति पनि शक्ति राष्ट्रहरू हुन्छन् तिनले चाहिँ यसैलाई चाहिँ एउटा निमित्त कारण बनाएर त्यसपछि गएर यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो सम्पत्ति आफै जलाउने परिस्थितिको चाहिँ निर्माण गर्छन्। कुनै विदेशीले आएर जलाएको त होइन नि यो सम्पत्ति, हाम्रो यहीँकै नेपालीले जलाएको हो नि त।
हो।
भनेपछि हामीले कस्तो खालको चाहिँ ओरिएन्टेसन र स्कुलिङमा चाहिँ गएका रहेछौँ कि चाहिँ हाम्रो आफ्नो सम्पत्ति आफै आगो लगाउने।
भनेपछि यिनीहरू प्रयोग भए
त्यसमा त दुई मात्रै छैन नि, प्रयोगै हो नि यो त।
भन्नाले छिमेकीहरू दक्षिणी छिमेकीबाट अथवा अरू छिमेकीहरूबाट प्रयोग भएर नेपाललाई जसरी पनि आर्थिक रूपमा कमजोर बनाएर सधैँ अस्थिर बनाएर राख्ने र आफ्नो पपेटको रूपमा यसलाई चाहिँ चलाइराखौँ भन्ने उनीहरूको उद्देश्य हुनसक्छ।
अब यो देशमा सुन्नुहोस्, यो अब यो देश हो होइन, यो चाहिँ अब छिमेकीहरू, मैले यसमा चाहिँ छिमेकीहरूलाई त्यति धेरै चाहिँ दोष दिँदिनँ, किनभने छिमेकीहरू पनि आफै घेराबन्दीमा परेको स्थिति छ होइन।
हो हो हो
किनभने भारतमा पनि चाहिँ कति बेला चाहिँ यो खालको चाहिँ भड्काप सुरु हुन्छ होइन, त्यो भड्कापले चाहिँ कस्तो खालको स्थिति लिन्छ भनेर भारत आफै त्राइमाम छ भने नेपालमा उसले हेर्ने चाहिँ फुर्सद पनि पाउँदैन।
हो। ए ए
भनेपछि चाहिँ दोस्रो भनेको चाहिँ तपाईँको चीनलाई घेर्नका लागि नै चाहिँ नेपाललाई चाहिँ जसरी हुन्छ डिस्टेबलाइज गर्नुपर्ने छ र आफ्नो फेभरको चाहिँ गभर्मेन्ट बनाउनु पर्ने हुन्छ, आफ्नो फेभरको चाहिँ सुरक्षा संयन्त्र चाहिएको छ जसले चाहिँ चीनलाई कन्टेन्टमेन्ट गर्न खोज्छ।
भनेपछि यो आन्दोलनको ब्याकबोन भनेको पश्चिमा शक्ति हो सर।
अर्थात् चाहिँ त्यसमा दुई मात्रै छैन, पश्चिमा शक्तिकै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मुभमेन्ट चाहिँ को चाहिँ स्वरूप परिवर्तन भएर यहाँसम्म पुगेको स्थिति हो। त्यसले गर्दाखेरि उनीहरूले पूर्ण रूपमा चाहिँ नेपालमा हात हालेको स्थिति हो। र त्यो हात हाल्नुको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ हाम्रो चाहिँ जुन आन्तरिक कारण हो त्यसलाई देखाएर र त्यसपछि गएर युवाहरूमा चाहिँ एक खालको आक्रोश पैदा गरेर, किनभने युवाहरूलाई त्यो आक्रोश पैदा पनि कहाँबाट भएको छ त भनेर भन्दाखेरि यही सोसियल मिडियाले त गर्यो नि त।
हो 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 हो
कहीँ न कतै चाहिँ निमित्त कारण सोसियल मिडिया पनि त भयो नि त।
हो हो।
त्यस कारण चाहिँ सोसियल मिडिया एउटा निमित्त कारण हो भने चाहिँ मूल कारण भनेको चाहिँ हाम्रो राजनीतिक चाहिँ जुन परम्परागत राजनीतिक दलहरू हुन् ती राजनीतिक दलहरूको चाहिँ कुकृत्यका कारणले गर्दाखेरि यो देश यस्तो भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
तपाईँले पश्चिमा शक्ति भनिराख्दाखेरि प्रधानमन्त्री रहँदै गर्दा ओली चिनबाट आए होइन, अब एससिओको बैठकमा सहभागी भएर अब हाम्रो त परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो, उनले फेरि चिनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI समर्थन गरेको भन्ने कुराहरू अब चिनिया विदेश मन्त्रालय मार्फत त्यो कुटनीति नोटमा बाहिर आयो। अनि यो सामाजिक सञ्जाल पनि बन्द गर्नु, ए बन्द यो चारजनाको जागिर गएर के हुन्छ भनेर हल्का ढङ्गले लिनु सूचना प्रविधिको युगमा। अब यो फेरि धेरैजसो फेसबुक युट्युब भने त अमेरिकन नै कम्पनीहरू छन् यसमा धेरैजसो। भनेपछि यो सामाजिक सञ्जालप्रति यो सरकार कठोर हुनाले पनि पश्चिमाहरूप्रति चिनको पक्ष लिने, पश्चिमाहरूलाई चाहिँ एक ढङ्गले चिनको ब्याक सपोर्ट पाए जस्तो गरेर एक ढङ्गले पश्चिमा विरुद्ध यो सरकार लाग्नु पनि त्यो पनि यसको दुर्भाग्य त्यो पनि हुनसक्छ।
अब
त्यस कारण पनि यो सरकारले यस्तो दुर्भाग्य भोग्नु पर्यो होला।
पश्चिमा विरुद्ध ओली सरकार लाग्यो लागेन त्यसको समीक्षा पछि गर्दै गरौँला हैन।
हो।
तर नेपालको राजनीतिक कर्मीहरूमा चाहिँ ओली अलि बढी चाहिँ चलमलाउने नेता हुन्।
ए
उनले चाहिँ के गरे त भनेर भन्दाखेरि चाहिँ छिमेकीलाई ब्यालेन्स गर्छु भन्ने नाममा गएर उनले जीएसआईमा सहयोग सिग्नेचर गरेका हैन।
हो, एकपक्षीय जस्तो होइन हो।
जीएसआईमा गएर चाहिँ उनले सहमति जनाए।
तर यता आउँदा त छैन भने भन्न चाहिँ
त्यो सहमति जबकि नेपालबाट चाहिँ चाइनालाई कन्टेनमेन्ट गर्नको लागि चाहिँ यत्रो 7 दशकदेखि यो देशमा लगानी भइरहेको छ पश्चिमाहरूको।
हो हो हो
भनेपछि पश्चिमाहरूले त छोड्दै छोड्दैन थियो नि त। यही जेनजी आन्दोलन पनि तपाईँको चाहिँ हामीले अनुमान गरेको यो मङ्सिरसम्म हुन्छ भन्ने थियो, तर भदौमै किन भयो त, भदौ 23मै किन भयो त भनेर भन्दाखेरि ओली फर्किने बित्तिकै यो आन्दोलन भएको छ।
हो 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 हो
र ओलीले चाहिँ जुन अहिले कुरा भनिरहेका छन् नि, भारतले गर्दा मेरो सरकार ढल्यो भनेर चाहिँ जुन कुरा गरिरहेको छ नि, यो चाहिँ सरासर 100% झुट, 100% झुट हो।
हजुर। ए भ्रममा भ्रम पार्न खोजिरह
चाहिँ उनी अझै पनि नेपाली जनतालाई राष्ट्रवादको नाममा बर्गेलाउन सकिन्छ कि भन्ने खालको चाहिँ उनको त्यो सोच होला।
कुटनीति हिसाबले असफल हुनु ओली होइन।
ए बाबा, उनलाई थाहा छ, दुनियाँलाई थाहा छ, भारतलाई थाहा छ, चिनलाई थाहा छ, यहाँका राजनीतिक दलहरू सबैलाई थाहा छ कि चाहिँ यहाँको चाहिँ राजनीतिलाई आज पहुँच प्रभावमा कसले लिइरहेको छ? पश्चिमा डिप स्टेटले नै लिइरहेको छ नि त। भनेपछि त्यो डिप स्टेटले गरेको कुरालाई चाहिँ बोल्न नसकेर भारततिर देखाएर फेरि के चाहिँ राष्ट्रवादी हुन्छु भनेर चाहिँ यो नौटङ्की गरिरहनु भएको छ ओलीजीले, यो कुरा बुझिएन। त्यस कारण चाहिँ उहाँका यस्तै खालका गतिविधिहरूले गर्दाखेरि चाहिँ उहाँलाई सडकबाटै फाल्नुपर्ने स्थिति आएको हो कि। किनभने हिजो संसद अदालतले फालेको थियो, आज सडकले फाल्यो।
हो हो
उनको बहिर्गमन, सत्ता बहिर्गमन कहिले पनि सुखद छैन के, ऊ सहज छैन।
ए सहज भएको छैन होइन।
किन भन्दाखेरि उनले धेरै उटपट्याङ कामहरू गरे।
हो, तर उनकै यो कार्यशैलीका कारण, उनकै यो व्यवहारका कारण पनि हो होइन।
एउटा उनको व्यवहार र कार्यशैलीका कारण हो भने अर्को के हो भन्दाखेरि उनीहरूले चाहिँ विगत चाहिँ 36 वर्षमा चाहिँ जुन कुकृत्यहरू गरे हैन, विदेशीहरूसँग मिलेर नेपालीहरूसँग मिलेर चाहिँ जति पनि कुकृत्यहरू गरे नि, त्यो कुकृत्यको परिणामको रूपमा यसलाई हेर्नुपर्ने हुन्छ।
हो हो
त्यसले गर्दा ओलीजीका ती फन्टुस कुराहरूमा चाहिँ त्यति धेरै सिरियसली लिनुपर्छ भन्ने चाहिँ छैन। उहाँलाई राम्रो थाहा छ नि त, यो सबै पश्चिमाहरूको डिजाइनमा भइरहेको भन्ने कुरा त उहाँका त खुफिया सूत्रहरूले पनि त उहाँलाई त सम्पूर्ण सूचनाहरू दिएको हो नि त। त्यसले गर्दाखेरि आज नेपाली जनतालाई फेरि बर्गर ल्याउनको लागि चाहिँ भारतले गरेको भनेर भारत विरोधी राष्ट्रवाद चाहिँ फैलाउनको लागि यस्ता झुटका खेतीहरू नगर्नुहोस्। हामी संवेदनशील घडीमा छौँ, विश्वास गर्ने अवस्था पनि छैन र हामी संवेदनशील घडीमा छौँ।
अब कसैले विश्वास गर्ने अवस्था पनि छैन। हो
यो नेपालमा जे भयो यसको सोझै चुनौती भनेको चीन र भारतलाई हो, यति कुरा बुझ्नुहोस्।
हो
त्यसमा तपाईँहरू यसरी चाहिँ फेरि पनि बर्गाल्याउने कामहरू चाहिँ नगर्नुहोस्। बरु हामी यो जटिल परिस्थितिबाट अब कसरी बाहिर जाने,
हो
यो बाहिर आउने र चाहिँ कसरी चाहिँ देशलाई एउटा ट्र्याकमा लिएर आउने भन्ने बारेमा चाहिँ बरु आउँ, सबैजना एक ठाउँमा बसौँ। त्यसमा चाहिँ आजका चाहिँ मूलभूत हाम्रा समस्याहरू के हुन्, त्यो मूलभूत समस्याहरूमा जाउँ।
देश बचाउनको लागि।
यहाँहरूले भने यिनै चाहिँ राजनीतिक दलका नेताहरूले भने होइनन् कि 72 सालमा संविधान घोषणा भयो, संविधान सभाबाट घोषणा गरिसकेपछि अब राजनीतिक मुद्दा सकियो, अब हामी आर्थिक विकास र आर्थिक रूपान्तरणमा चाहिँ जाने हो भनेर भनेको नेतृत्वले चाहिँ आज फेरि राजनीतिमा चाहिँ अलाप गर्नु यो आफैमा पनि दुर्भाग्यपूर्ण कुरा। त्यसकारण हाम्रो मूल समस्या भनेको यो देशको आर्थिक विकास मूल समस्या हो।
यो देशको सांस्कृतिक ध्वंसीकरण मूल समस्या हो। यो देशको सम्पूर्ण आफ्नो पहिचान र चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय छवि छ त्यसलाई चाहिँ जुन धुमिल गराएर अन्तर्राष्ट्रिय रूपमा नेपाल केही होइन भन्ने खालको चाहिँ जुन बनाउनु भयो तपाईँहरूले चाहिँ 36 वर्षमा, आजको यो जे जति भएको छ यसको सम्पूर्ण जिम्मेवारी भनेको चाहिँ त्यही पुरानो चाहिँ काङ्ग्रेस र एमाले दलले लिनुपर्ने हुन्छ र त्यसमा माओवादी एउटा हिस्सेदार हो,
ऊ पनि अछुत छैन, हो,
छैन, ऊ पनि हिस्सेदार हो। र अब सबैभन्दा महत्त्वपूर्ण नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि मेरो सबैभन्दा चाहिँ सुझाव उहाँहरूलाई के हो भन्दाखेरि चाहिँ अझै पनि शीर्ष नेतृत्व त गयो, त्यहाँभन्दा दोस्रो तेस्रो पुस्ताका नेतृत्व त्यहाँ परिवर्तन गरेर जनतासँग क्षमा मागेर जनतासँग जोडिएर युवाहरूसँग जोडिएर तपाईँहरू फेरि राजनीति गरेर आउनुहोस्,
नयाँ ढङ्गले होइन, हो हो।
नयाँ ढङ्गबाट विश्वास जितेर आउनुहोस्। किनभने तपाईँहरूप्रति विश्वास आज पूर्ण रूपमा चाहिँ सकिएको अवस्था छ।
भन्नाले ओली, देउवा र प्रचण्ड अब उठ्नै नसक्ने गरी ढल्या हुन् नेपालको राष्ट्रिय राजनीतिबाट, किनारकिनार हुँदैछन्।
नेपाल होइन उठ्न, सुन्नुहोस् न, उठ्न त कसरी उठ्ने भने के का आधारमा तपाईँ चाहिँ नेपाली जनताका समक्ष गएर मुख देखाउने?
अब उनीहरू उठ्ने चान्स छैन अथवा ए
यति छरपष्ट रूपमा एक्सपोज गरिदिइसकेपछि नि, होइन, यति छरपष्ट रूपमा चाहिँ तपाईँको एक्सपोज गरिसकेपछि कुन हिसाबले चाहिँ जनताको अगाडि मुख देखाउन जाने?
लास पनि लजाउने गरी नाङ्गिए यिनीहरू होइन।
ए तपाईँले कहीँ एउटा चाहिँ मञ्च बनाउने, मञ्चमा ढुङ्गा हान्ने स्थिति छ आज, र यो दशौँ वर्षपछिसम्म पनि रहने स्थिति हो। त्यसले गर्दाखेरि शीर्ष नेतृत्व त गयो नै।
भनेपछि डाक्टर साहब, अब यो जस्तो भू राजनीति चलखेल भयो, मुद्दा हाइज्याक गर्यो अथवा एक ढङ्गले निर्दोष जेन्जीहरूले आन्दोलन गरे, स्कुलको ड्रेसमा कलेजको ड्रेसमा मुद्दा अर्कैले अपहरण गर्यो र अर्कै व्यक्तिले राइटमा आयो भनिराख्दाखेरि यी तीन दलको जसरी यो मनोमानी थियो, मोजमस्ती थियो, लुट। यहाँनिर अब रवि लामिछानेको विषय अन्त्यमा जोडौँ। जस्तो रवि लामिछाने पनि भाद्र 23 गते आन्दोलन हुँदै गर्दाखेरि 24 गते चर्किँदै गर्दाखेरि जेन्जीको आन्दोलनमा त्यो नक्खु कारागारमा पनि सयौँ मानिसहरू गएर रासपाकै समर्थकहरू पनि नेताहरू, अब ज्वाला सङ्ग्रौलाको पनि आवाज सुनिन्छ त्यहाँ भिडियोमा, गएर उहाँलाई निकाल्नुभयो। त्यहाँ उहाँसहित झन्डै 1300-1400 कैदीबन्दी त्यहाँबाट निक्लिएको अवस्था छ। देशभर 13,500 झन्डै 14,000 कैदीबन्दी अब बन्दीगृहबाट कारागारबाट भागेको भन्ने कुराहरू आइरहेको छ। तर उहाँलाई अब शनिबार अब जन्मदिन पनि रहेछ उहाँको होइन, उहाँलाई त्यही दिन कारागार पुर्याइएको छ। कारागार प्रशासन प्रमुखले चाहिँ फेरि त्यो भाद्र 24 गते चाहिँ उहाँलाई असुरक्षाको कारण हामीले निकाल्यौँ भनेर गृह सचिव स्तरीय निर्णय गरेर मलाई निकालेको भनेर लामिछाने भन्दै हुनुहुन्थ्यो रविले। तर फेरि अस्ति अस्ति समाचार आउँदाखेरि, शुक्रबारतिर समाचार आउँदाखेरि होइन रवि लामिछाने देखाएको पत्र हामी चिन्दैनौँ, मैले चिनेको छैन, त्यो आधिकारिक होइन भनेर नक्खु कारागार प्रमुखले भन्ने, यो के भइराखेको छ? अहिले त उहाँलाई फेरि अहिले देशभरका कारागारले चाहिँ आधिकारिक सम्पर्क आउन आग्रह गरेसँगै उहाँ पनि त्यो जन्मदिनकै दिन शनिबार नै नक्खु कारागार पुग्नु भएको छ। यता सुमना श्रेष्ठले फेरि पार्टीको अब पार्टीबाटै अब म राष्ट्रसभामै हुँदिनँ भनेर राजीनामा दिएको अवस्था छ। नयाँ मन्त्रीमण्डलको अवस्था पनि आइरहेको थियो, उहाँलाई पनि मन्त्रीको रूपमा चर्चा गरिएको थियो, तर म अहिले सत्तामा जाँदिनँ, मन्त्री हुँदिनँ भन्ने कुराहरू पनि उहाँले लाइभबाट बोल्नु भएको छ। कसरी हेर्नु भएको छ यो सबै विषयलाई?
अब यो विषय भनेको कस्तो हो त भन्दाखेरि नेपालमा विशेष गरेर रवि लामिछानेहरूको पार्टीदेखि लिएर चाहिँ बाहिर राजनीति गर्ने नेतृत्वको कमी छैन।
हो
अहिलेसम्म रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने भनेर बुझ्ने गरिन्थ्यो।
होइन, सुमना श्रेष्ठले राजीनामा दिँदै गर्दाखेरि पार्टीभन्दा देश ठुलो हुनुपर्ने, तर यहाँ त देशभन्दा ठुलो पार्टी, पार्टीभन्दा ठुलो नेता अर्थात् रवि लामिछाने भनेर जोड्न खोजे जस्तो देखियो।
हो भने त्यो भन्न खोजेको त्यही नै हो। अनि यसमा एउटा प्रसङ्ग आउँछ कि पत्रकार विजय पाण्डेले बाहिर बसेको रविभन्दा भित्र बसेको रवि चाहिँ खतरनाक हुन्छ है भनेर भनेको थियो कि त्यो उनको जुन भित्र बसेको रविको खतरनाक भन्छ नि, त्यसलाई सकाउन र उनको नेतृत्वलाई नै सकाउनलाई चाहिँ उनलाई बाहिर लिएर आइदिएर चाहिँ एक हिसाबले भने नि यो षड्यन्त्रको शिकार भएको पनि हुनसक्छ रवि लामिछाने।
हो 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 ए रवि लामिछाने षड्यन्त्रकै शिकार भए पनि हुनसक्छ होइन।
रवि लामिछाने किन उसको राजनीति सक्नु पर्यो नि त। अब भित्र बस्दाखेरि त निकै नै पपुलर थिए नि त, बाहिर निस्किसकेपछि उनको पपुलारिटी त शून्यमा झऱ्यो।
हेर्नुहोस् त, उनलाई त निकै बदनाम गर्यो नि। हो, अहिले त गाली पो गर्न थाले।
10वटा क्वेसन किन भन्दाखेरि चाहिँ त उनी त अन्डर ट्रायलमा हो नि त अहिले त, त्यो ट्रायल नसकेको कारण त बाहिर निस्किनु त भएन नि त।
हो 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 हो
के भने अदालतले अनुमति दिनु पर्यो बाहिर निस्कनलाई।
होइन, यहाँ दिपक मनाङे हेर्नुहोस् त, ज्यान मारा केसमा उनी दोषी ठहरेर केन्द्रीय कारागार नखुमा केन्द्रीय कारागार दिल्ली बजार छन्, म निस्किदिनँ भने उनले।
उसले त हो यही सुन्नुहोस् न, सुन्नुहोस् न हाम्रो जनकजी, दिपक मनाङले त राजनीति बुझ्छ,
ए
राजनीति राजनीति बुझ्छ उसले, तर यो राजनीति त रवि लामिछानेले बुझेन नि त। त्यसमा चाहिँ उनको राजनीतिक करियर ड्यामेज गराउनको लागि गरिएको षड्यन्त्र हो, त्यसको शिकार भए, त्यति मात्रै बुझ्नुहोस्। रवि लामिछानेको चाहिँ यो बाहिर ल्याउने भित्र ल्याउने फर्जी चिठी होइन, अहिले चाहिँ फर्जी चिठी, यो चाहिँ सक्कली चिठी, यो सबै विषयहरू भनेको त्यति महत्त्वपूर्ण होइन।
कैदी हराएको फरार भएको भनेर समेत टाँस्न पुगे हेर्नु।
महत्त्वपूर्ण विषय भनेको उनको राजनीति समाप्त गरिएको स्थिति हो, त्यति नै हो, त्यति नै हो।
ए त्यही नै हो होइन?
र बाँकी सुमना भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ उनले चाहिँ यसभन्दा अगाडि पनि राजीनामा दिएकी थिइन् होइन।
हो हो, सहमहामन्त्रीबाट राजीनामा।
यो परिस्थिति होइन, यो परिस्थिति निर्माण भएको त्यति बेला नै पार्टी छोडेर होइन उनी यो परिस्थितिमा चाहिँ सामेल हुने हुन्।
हो हो,
अब सुमन आरू भनेको चाहिँ कुनै त्यस्तो आइडियोलोजी भएको होइन, त्यसपछि गएर चाहिँ त्यस्तो कुनै एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ खारिएको त्यस्तो पर्सनालिटी होइन।
शिक्षा मन्त्री हुँदा राम्रै काम गरेको भन्ने हिसाबले चर्चा भएको थियो।
होइन, यस्तो केही नगर्ने ठाउँमा अलिकति आएर गरिदिँदा त राम्रो भइहाल्छ नि त।
हो हो, ए त्यति मात्रै हो उनको होइन?
किन भन्दाखेरि अब के के गरेका थिए काङ्ग्रेस एमाले त देखियो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै मन्त्री आएर अलिकति केही गरिदिँदाखेरि ओहो भन्ने भयो नि त।
हो हो
त्यसले गर्दाखेरि त्यसलाई पनि त्यति धेरै जस दिइरहनु पर्ने चाहिँ आवश्यकता छैन।
हो
मूल कुरा के हो भन्दाखेरि चाहिँ उनीहरू राजनीतिक मान्छे होइनन्, उनीहरू एक्टिभिजमबाट आएका हुन्।
हो
त्यो एक्टिभिजमबाट आएका मान्छेहरू राजनीतिलाई चाहिँ ठिक ढङ्गबाट चाहिँ जज गर्न सक्दैनन् कि नसक्दै गर्ने क्रममा चाहिँ उनको अब यहाँ अहिले चाहिँ स्वतन्त्र भएको घोषणा हुन्छ, केही दिनपछि फेरि अर्को पार्टीमा प्रवेश गरेको घोषणा होला, भोलि अब बालेनले पार्टी बनाउने त्यसको चाहिँ महामन्त्री नै हुन सक्ने स्थिति हुन सक्ला।
हो, ए भर हुँदैन यिनीहरूको है।
त्यसले गर्दाखेरि यिनीहरू चलायमान हुन्। अन्त जतातिर चाहिँ अपर्च्युनिटी चाहिँ पाइन्छ त्यतै अपर्च्युनिटीतिर चाहिँ जाने हो।
अब अन्तिममा डाक्टर साहब, अब यो मन्त्रीमण्डल पुनर्गठन हुँदै गर्दाखेरि सायद यो भिडियो अपलोड हुँदासम्म पुनर्गठन पनि हुनसक्छ, आइतबार नै पुनर्गठन गर्ने भन्ने कुराहरू आइराख्दाखेरि यो अब सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारको प्रधानमन्त्री जसरी उहाँ भइराख्नु भएको छ, उहाँले कस्ता व्यक्तिहरूलाई मन्त्री बनाएर हिँड्दाखेरि चाहिँ त्यो स्मुथ गतिमा जान सक्छ र समयमै निर्वाचन गराउने कुरा र देशलाई स्थायित्वमा लाने कुरा सम्भव हुन सक्छ?
उहाँलाई चाहिँ एउटा ठुलो अवसर छ।
हो
कुनै पनि राजनीतिक दल र तिनको दबाबमा अहिले काम गर्नुपर्ने छैन। यो देशका हाइली प्रोफेसनल्सहरूलाई तपाईँले मन्त्री बनाउनुहोस्, तपाईँको त्यो अवसर छ।
हो। ऊर्जा मन्त्रीमा के अहिले कुलमान घिसिङ उपयुक्त पात्र हो?
होइन, हुन सक्ला, तर अहिले चाहिँ के हो भन्दाखेरि हामी कुनै पात्रको बारेमा हामी नभनौँ।
होइन, सुरेन्द्र केसी पनि मन्त्री हुन सक्छ नि त डाक्टर साहब? डाक्टर सुरेन्द्र केसी उहाँ पनि विश्लेषक प्राध्यापक हुनुहुन्छ
होइन, सुरेन्द्र केसीजीमा त्यस्तो खालको चाहिँ मन्त्रीमा गएर कुनै त्यस्तो चलाउने खालकोतिर भन्दा पनि अब उहाँका उमेरका कारणले धेरै कारणले गर्दाखेरि चाहिँ, किनभने उहाँ त विश्वविद्यालयमा 63 वर्षको जागिर खाएर पनि झन्डै 10 वर्ष क्रस गरिसकेको स्थितिमा हुन्छ।
होइन? उहाँ त म त देशै चलाउँछु भन्ने मान्छे मन्त्री त सामान्य होला नि उहाँलाई।
होइन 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 होइन, ठिकै छ। उहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ ठिक हुन्थ्यो होला, अब मन्त्री नै खान जाँदाखेरि कति उपयुक्त हुन्छ उहाँले सोच्नु होला त्यो कुरा चाहिँ होइन।
हो
होइन भने आज चाहिँ प्रोफेसनलहरू लिएर आएर आफ्नो टिम बनाएर चाहिँ देशलाई चाहिँ एकचोटि धक्का दिन्छु र फड्को मारेर अगाडि जान्छु भन्नको लागि सुशीला कार्कीसँग चाहिँ त्यो एउटा चाहिँ अवसर छ। त्यसले गर्दाखेरि प्रोफेसनलहरू छान्नुहोस्, काम गर्ने मान्छे छान्नुहोस् र त्यो एउटा तपाईँमा चाहिँ त्यो एउटा साहस पनि छ र तपाईँको त्यो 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 एउटा चाहिँ दुर्गा प्रसाईहरू त
होइन, दुर्गा प्रसाद हुन सक्छ नि त, स्वास्थ्य मन्त्री उनले मागेको भन्ने कुराहरू चर्चामा आएको छ।
होइन, अब होला माग्न आएका होलान्, मगाइएका होलान्, ती धेरै कुराहरू हुन सक्छन्। तर चाहिँ मलाई लाग्छ दुर्गा प्रसाई पनि मन्त्री हुँदैनन् जस्तो लाग्छ, किनभने उनी पनि ठुलो मिसनमा हिँडेका छन्।
तर जेएनजीको आन्दोलनलाई एक ढङ्गले जङ्गी अड्डामा वार्ता गर्ने, नेगोसिएसन गर्नेमा त उनी पनि अघि सरे नि।
उनी पनि कहीँ न उनी पनि कहीँ न कतै चाहिँ प्रधानमन्त्रीको दाबी नै गरे हुन् होइन।
ए
सुरेन्द्र केसीले पनि प्रधानमन्त्रीकै दाबी गर्नुभएको थियो होला सम्भवतः।
ए हर्क साम्पाङ हेर्नुहोस् त अगाडि सर्नु भएको थियो उहाँ।
अब हर्क साम्पाङले नै दाबी नै गरे हो, कुलमान घिसिङले त म चाहिँ हुन्छु भनेर चाहिँ दाबी नै गरे हो।
ए
त्यसले गर्दाखेरि यो दाबी गरिसकेकाहरू चाहिँ अब आएर चाहिँ सहयोग गर्नुभयो झनै राम्रो, तर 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 उहाँहरू नआउँदाखेरि राम्रो, किनभने उहाँले प्रधानमन्त्री होइन, हर्क साम्पाङ त आज मेयर त हुँदै हुनुहुन्छ त, उहाँले जुन पर्फर्मेन्स चाहिँ धरानमा गर्नुभएको छ त्यो नै राम्रो छ कि, किनभने अरूलाई नयाँ जिम्मेवारी दिउँ न।
भन्नाले बरु उहाँलाई मन्त्री बनाउँदा हुन्छ, कुर्मा हर्क साम्पाङलाई मन्त्री बनाउँदा के होला तपाईँले? ए बालेन शाहलाई
हर्कजी त बालेन शाह पनि आफ्नो जिम्मेवारीमै हुनुहुन्छ नि त।
उहाँलाई पनि मन्त्री बनाइरहनु पर्दैन अहिले।
किनभने सुन्नुहोस्, हाम्रो के यो सबभन्दा चाहिँ हाम्रो खराब चाहिँ सोच चाहिँ के भइदियो त भन्दाखेरि कोही चाहिँ राम्रो मान्छेले कहीँ जिम्मेवारी पर्फर्मेन्स गरेछ नि त्यहाँबाट उता लैजानु पऱ्यो भने त्यो होइन, उसलाई आफ्नो जिम्मेवारी पूर्ण हुन दिउँ, त्यसबाट चाहिँ जनताको चाहिँ कसीमा चाहिँ उसलाई उभिने दिउँ, त्यसपछि लिएर आउँ न।
हो हो हो
तर आज चाहिँ प्रोफेसनलहरूलाई चाहिँ लिएर जाने, प्रोफेसनलहरू यो देशमा प्रशस्त मात्रामा छन्, राम्रो एडमिनिस्ट्रेटरहरू छन्, राम्रो चाहिँ तपाईँको चाहिँ लाइन मिनिस्ट्रीको विशेष गरेर चाहिँ स्वास्थ्यका विज्ञ छन्, तपाईँको चाहिँ शिक्षाका विज्ञ छन्,
हो हो
के अरे रक्षाका विज्ञ छन्, तपाईँको गृहका चाहिँ सुरक्षाका विज्ञ छन् होइन। ती विज्ञहरूलाई लिएर गएर चाहिँ तपाईँले चलाउनुहोस्। मलाई लाग्छ तिनीहरूबाट चलाउनु भयो भने तपाईँलाई सफलता पनि प्राप्त हुन्छ। मैले चाहिँ अब उहाँलाई चाहिँ भन्ने भनेको यही नै हो।
जहाँ जाँदै एउटा मात्रै प्रश्न, अब राष्ट्र संस्थाको एजेन्डा चाहिँ समाप्त भएको भन्नाले अहिले कमल थापाले शनिबार मात्रै अब हामी राष्ट्र संस्था पक्ष एकजुट हुने बेला आयो, अब ढिला नगरौँ भन्नुभयो, तर यो यत्रो मुभमेन्टमा उहाँहरूको एजेन्डा त्यति स्थापित भएको जस्तो देखिएन।
ए सुन्नुहोस्, राष्ट्र संस्थाको मुद्दा यदि जेन्जीको आन्दोलन जेन्जीकै नियन्त्रणमा हुन्थ्यो र जेन्जीले सफल पार्थ्यो भने राष्ट्र संस्थाको मुद्दा यो देशबाट सदाका लागि समाप्त हुन्थ्यो।
ए
जसै चाहिँ जेन्जीको आन्दोलनलाई अपहरण गरियो, राष्ट्र संस्थाको मुद्दा चाहिँ भोलिका दिनमा जबरजस्त रूपमा चाहिँ आउन सक्छ।
ए ए
किन भन्दाखेरि हामीले नेपालको इतिहासलाई हेर्नुपर्ने हुन्छ। आज जुन तहको चाहिँ नेपालको एउटा अस्तित्वमाथि नै चाहिँ कहीँ न कतै खतरा आइरहेको हो कि भन्ने खालको जुन जुन परिस्थिति निर्माण भएको छ नि, 200 वर्ष नेपालको चाहिँ शाहवंशीय राज संस्थाले चाहिँ देशलाई चाहिँ सम्हाल्दै गर्दै गर्दाखेरिमा चाहिँ आयो होला नि कुनै कति बेला, तर सम्हालेर त 2.5 वर्ष त लिएर आयो त।
हो
जब राज संस्था फालिसकेपछि चाहिँ त जति बेला पनि चाहिँ हामी चाहिँ के हाम्रो सोभरेनिटीमा चाहिँ कसैले चाहिँ हस्तक्षेप गर्छन् कि, ए कहिले चाहिँ उताबाट चाहिँ सेना आयो कि, कहिले उताबाट सेना आयो कि, कहिले उताबाट सेना, यो एउटा जुन त्राहिमाम छ नि, यो त्राहिमामबाट बाहिर निस्कनलाई पनि चाहिँ एउटा सेन्ट्रल अथोरिटी चाहिएको छ यसलाई।
हो।
यो बोल्न अब पछि पर्नु हुँदैन,
तपाईँले अघि भन्नुभयो नि, भन्नाले जेन्जीकै आन्दोलन गरेको भए चाहिँ झन् राष्ट्र संस्थाको विषय आउने थिएन, आउने थिएन।
आउने थिएन, सदाका लागि समाप्तै हुन्थ्यो।
ए अपहरण हुँदाखेरि चाहिँ आउन सक्छ पटक पटक।
अपहरण भइसकेपछि त
मैले चाहिँ खास ठ्याक्कै यहाँले यो भन्नुहुन्छ होला जस्तो लाग्यो, भन्नाले जेन्जीहरूले गर्दा चाहिँ राष्ट्रको विषय आउन सक्थ्यो, तर यो अपहरण हुँदा चाहिँ आउँदैन भन्न खोज्नुहुन्छ। मैले चाहिँ त्यो आक्षेप ठ्याक्कै तर उल्टो भनिदिनु भयो,
त्यो होइन, जेन्जीले यदि आन्दोलन गरेर त्यो सफल भएको भए कसैले राष्ट्रको मुद्दा सदाको लागि बन्द हुन्थ्यो।
राष्ट्र संस्था आउने थिएन। ए
तर जसरी जेएनजीको आन्दोलन अपहरण गरियो नि, राष्ट्रसंस्थाको मुद्दा जिउको त्यौँ छ। जति चाहिँ जेएनजी आन्दोलनमा चाहिँ भिड जम्मा भएको थियो त्योभन्दा ठुलो भिड भोलि राष्ट्र संस्थाको पक्षमा आयो भने पनि अनौठो नमान्नु होला, आउन सक्छ।
त्यो अवस्था पनि आउन सक्छ।
किनभने फ्रस्ट्रेसनलाई तपाईँले जबसम्म कम गर्नुहुन्न नि, चाहे त्यो युवा फ्रस्ट्रेसन होस्, त्यो आम नागरिकको फ्रस्ट्रेसन होस्, यसलाई जबसम्म तपाईँले चाहिँ यो चुलिएको चाहिँ जुन आक्रोश छ यसलाई चाहिँ कम नगरुन्जेलसम्म त यहाँनिर स्पेस रहिरहेको हुन्छ, खेल्नेले मजासँग खेलिदिन्छ। किन कारण त यहीँ हो नि त,
भन्नाले जेन्जीको आन्दोलन सफल भएको भए एक ढङ्गले मुद्दा स्थापित भएर देश समृद्ध हुँदै गयो भने त कसले राष्ट्रसत्ताको त्यो सम्झिने कुरै आएन नि, होइन?
कुरै गर्दैन थियो
तर अब पनि अझै देश सङ्लो हिसाबले जाने अवस्था नदेखिन सक्छ अथवा शङ्काकै घेरामा छ।
होइन। सङ्लो हिसाबले त देश जाँदै गएन अब।
ए अझै गएन होइन?
किन भन्दाखेरि देश त यति खोक्रो भइसकेको रहेछ कि चाहिँ तपाईँको 2 दिन आन्दोलन थेग्न नसकिने रहेछ देश।
अनि
यही आन्दोलन श्रीलङ्कामा झन्डै 4 महिना लाग्यो यो कलर रिभोल्युसन होइन।
हो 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 बङ्गलादेशमा पनि आधी महिना लाग्यो त।
बङ्गलादेशमा 2 हप्ता लाग्यो, पाकिस्तानमा 2 हप्ता लाग्यो, त्यसपछि गएर म्यानमारमा चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 2-3 हप्तै लाग्यो, त्यसपछि गएर तपाईँको चाहिँ फ्रान्समा त अलिक छिटो भयो, जापानमा पनि अलिक छिटो भयो होइन।
हो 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 फ्रान्समा पनि। हो हो
होइन भने चाहिँ तपाईँको यो के हो भन्दाखेरि थेग्न नसकेको अवस्थाहरू हो कि।
हो
यो चाहिँ के हो त भन्दाखेरि राज्य सत्ता हाम्रो कमजोर भइरहेको स्थितिमा तपाईँको चाहिँ विभिन्न कोणबाट चाहिँ यसमाथि चाहिँ खेल्ने प्रयत्नहरू हुन्छन्। त्यो खेल्ने प्रयत्न अन्तर्गत भोलि एकछिनलाई मानौँ न लक्ष्मी केवलले राज संस्था बोकिदिए अरे, कसैले रोक्न सक्छ यहाँ?
हो।
किनभने यदि चाहिँ उनीहरूको चाहिँ नेपाल जलेर चाहिँ उनीहरूको चाहिँ राष्ट्रिय सुरक्षामा चुनौती आउँछ भने उनीहरू जे गर्न पनि तयार छ, यहाँ कुनै कम्प्रोमाइज गर्दैन। त्यसले गर्दाखेरि सम्माननीय सुशीला कार्कीज्यूलाई चाहिँ मेरो अन्तिममा चाहिँ हार्दिक अनुरोध के त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ क्षेत्रीयदेखि लिएर छिमेकी, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय यो शक्ति सन्तुलनलाई चाहिँ तपाईँले मिलाएर लिएर जानुहोस्। मिलाएर लिएर जान सक्नुभयो भने अर्को दुर्घटनामा चाहिँ देश पर्न सक्ने स्थिति छ। अत्यन्त संयमता र सुझबुझपूर्ण चाहिँ काम यहाँबाट चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हस्, महत्त्वपूर्ण संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।